Hello and namaste. Welcome to the first episode of season 1 of Uncontrolled Feelings, यानि कि अनियन्त्रित भाबनाहरु। यो एपिसोड चाहिँ, यो एपिसोड भनौँ अथवा सिजन भनौँ अथवा चाहिँ यो सो भनौँ, यो चाहिँ related to myself. I am anonymous for now. म चाहिँ एकजना अपरिचित हो र मैले चाहिँ के गर्छु भन्दाखेरि मलाई के कुरा ठिक लाग्छ त्यसको बारेमा चाहिँ प्रत्येक एपिसोडमा चाहिँ मेरो फिलिङ्स र मलाई लागेको राइट कुरा चाहिँ म एक्सप्रेस गर्छु है। सो आज फर्स्ट एपिसोडमा चाहिँ म के कुरामा चाहिँ डिस्कस गर्न जाँदैछु भन्दाखेरि फर्स्ट यो education system of our country, जस्तो हाम्रो जुन सिलेबस छ, स्कुल लेभलको सिलेबस भनौँ न, 11 12सम्मको जुन सिलेबस छ, हामी बेसिक नर्सरी केजी अथवा चाहिँ क्लास 1देखि क्लास 10सम्म, त्यसपछि क्लास 12सम्म जुन एजुकेसन सिस्टम छ, is it worth, यो यसको अहिलेको सान्दर्भिकता कति के छ भन्नेमा चाहिँ म आफ्नो केही विचारहरू प्रस्तुत गर्न जाँदैछु। सो एउटा कुरा चाहिँ सुरु गर्नुभन्दा पहिला के हो भन्दाखेरि everything you are hearing is audio है, यहाँ भिडियो कन्टेन्ट केही हुन्न। So I should be anonymous, मलाई लागेको कुरा मात्रै एक्सप्रेस गर्ने हो। अनि प्लस it's र, म I am not going to edit it because मैले थ्रु वान वे मैले मल्टिकास्ट मात्रै गर्ने हो। सो यसलाई एडिट गर्नु वर्ड फाइल अथवा चाहिँ टाइम दिएर एडिट गर्नु that is not an option for now. अनि त्यसपछि अर्को भनेको चाहिँ ल्याङ्ग्वेजको केसमा चाहिँ मैले त्यो पारा देखाएको होइन, बट मैले चाहिँ के गर्न सक्दिनँ भन्दाखेरि नेपालीमा मात्रै अथवा चाहिँ प्योर इङ्ग्लिसमा मात्रै मैले त्यो दिन सक्दिनँ। सो मेरो ल्याङ्ग्वेज अलिकति मिक्स हुन्छ। So if you gonna follow अथवा चाहिँ सुन्नु छ भनेदेखि you have to consider that कि मेरो ल्याङ्ग्वेज चाहिँ मिक्स इन नेपाली प्लस इङ्ग्लिसमा नेपाली इङ्ग्लिस हुन्छ। So you have to consider that. Having said that, let's start our episode officially. So म एजुकेसन सिस्टमको कुरा गर्दै थिएँ। एजुकेसन सिस्टम चाहिँ जस्तो हामीले चाहिँ भेराइटी भेराइटी सब्जेक्टहरू पढ्नुपर्छ नि होइन, पढ्दै आएको छौँ। यदि टिचर हुनुहुन्छ अथवा चाहिँ गार्जियन हुनुहुन्छ भनेदेखि तपाईँको छोराछोरीलाई चाहिँ भेराइटी सब्जेक्ट भनौँ न, मल्टिपल सब्जेक्टहरूलाई चाहिँ 10 क्लाससम्म, अहिले त 12 क्लाससम्म नै भयो छ। अनि त्यो पढाइरहनु भएको छ, पढाइरहेछन् र त्यो कन्टिन्यू पनि हुन्छ। सो बेसिकली यो किन भइरहेछ, किन चाहिँ जस्तो फर इक्जाम्पल कोही चाहिँ फुटबलमा अलिकति एक्सपर्ट छ भनेदेखि उसलाई फुटबल मात्रै सिकाउने अथवा फुटबलसँग रिलेटेड कुराहरू मात्रै सिकाउने, अरू सोसल त्यसपछि साइन्स म्याथमेटिक्स किन सिकाउनु पऱ्यो भन्ने पनि लजिकहरू धेरै सुन्यो र यही अनुसारको साइन्टिफिक एजुकेसन अथवा चाहिँ वैज्ञानिक शिक्षा चाहिँ लागू गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ बेला बेलामा उठ्ने गरेका छन् र उठिरहेका पनि छन् र सान्दर्भिक पनि देखिन्छन्। तर म चाहिँ के भन्छु भन्दाखेरि मेरो रिजन चाहिँ के छ भन्दाखेरि अहिलेको जुन सब्जेक्टहरू छ जस्तै नेपाली, म्याथ, म्याथमेटिक्स, त्यसपछि गएर इङ्ग्लिस, त्यसपछि ग्रामर्स नेपालीको, इङ्ग्लिसको, social science, moral science, computer science, provocational science, अनि त्यसपछि गएर अरू लाइफ साइन्स, लाइफ स्किल्स, यस्ता यस्ता सब्जेक्टहरू चाहिँ बोर्डिङ स्कुल होस् सरकारी स्कुल होस्, नेपालका स्कुलहरूमा चाहिँ यस्ता सब्जेक्टहरू पढाइ हुन्छन् र यो पढाइ हुनु पनि जायज छ, भ्यालिड छ र यो पढाउनु पर्छ। मेरो रिजन चाहिँ त्यो किन भन्दाखेरि किन भन्दा पनि मान्छेहरूले चाहिँ किन वैज्ञानिक शिक्षा भनेर अर्कै कुरा बुझाइरहेछन् र किन चाहिँ त्यो मेन्टालिटी चाहिँ नबुझिकन, आफूले नबुझिकन बुझे जस्तो गरेर चाहिँ स्टुडेन्टहरूलाई अथवा चाहिँ जसलाई पढाइरहेछन्, जसले पढाइरहेछन् भनौँ न, टिचरहरूले चाहिँ रङ कन्सेप्ट चाहिँ बुझाइरहेछन् भनेको कस्तो भन्दाखेरि।
रङ कन्सेप्ट भनेको जस्तो तिमीहरू चाहिँ एउटामा एक्सपर्ट छौ भने एउटा मात्रै गर्दै जाऊ, तिमीहरूले चाहिँ अरू कुरा सोच्नु पर्दैन, त्यो हिसाबको भएदेखि तिमीहरूलाई सजिलो हुन्थ्यो। तर के गर्ने, गभर्मेन्टले नै यस्तो छ, गभर्मेन्टले नै ल्याउँदैन भन्ने हिसाबको चाहिँ लजिक चाहिँ धेरै जस्तो टिचरहरूले दिने गर्छन्। So if you are not sure, don't pretend to be master, अथवा चाहिँ अलिकति जान्ने देख्नु पर्दैन कि यदि स्योर छैन भने स्योर छैन भनौँ, बट त्यो भ्यालिड रिजन हो, यदि मनभित्रबाट चाहिँ भ्यालिड रिजन यो चाहिँ ट्रुथ हो भन्ने हो भने मात्रै deliver that to your student, होइन भनेदेखि रङ कन्सेप्ट चाहिँ डेलिभर नगरौँ र रङ गाइड चाहिँ नदिउँ। किन भन्दाखेरि किन त्यसको पछाडि नै धेरै रिसर्च भएर कोर्स हालेको, धेरै रिसर्च भएर सिलेबस डेभलप गरेको र यो धेरै ठाउँमा धेरै कन्ट्रीमा छ। सो कसैको कुरा सुनेर, कसैको लजिक सुनेर रिसर्च नगरिकन चाहिँ भन्नु चाहिँ अलिक उपयुक्त हुँदैन। So you should be careful on that if you are teacher. So तपाईँको लजिकले गर्दाखेरि चाहिँ कति स्टुडेन्टले फर्स्ट बनाउन सक्छ र त्यो पाथै चेन्ज गरिदिन सक्छ। So you should be clear first, अनि त्यसपछि अरूलाई क्लियर बनाउनु पऱ्यो टिचर जस्तो भइसकेपछि। किन भन्दाखेरि you are the one who shapes the future of the country as well as the future of the kid himself and everything भनौँ न। So everything depends on you, so you should be अलिकति रेस्पोन्सिबल अल्सो। अनि के भन्दाखेरि रङ कन्सेप्टको कुरा त गरेँ, त्यसपछि गएर अर्को कुरा चाहिँ मैले के भन्दै थिएँ चाहिँ भन्दाखेरि जस्तो किन चाहिन्छ त भन्दाखेरि जस्तै म चाहिँ अहिले केही प्रोफेसन गर्दैछु, जस्तै मेरो चाहिँ फाइनेन्ससँग रिलेटेड छ अरे होइन। फाइनेन्ससँग रिलेटेड छ भइसकेपछि मैले जब म पछि गएर ल फाइनेन्सै बन्छु यो भन्ने कुरा चाहिँ हामीलाई फिक्स हुन्न नि त सुरुमा। जस्तै म अब IT पढ्दैछु अथवा चाहिँ आइटीमा काम गर्दैछु अथवा चाहिँ इन्जिनियरिङ गर्दैछु अथवा मेडिकलमा जान्छु भनेर चाहिँ मेरो प्रोफेसन चाहिँ म बच्चा बेलादेखि I cannot decide, मैले अरूले डिसाइड गरिदिएको गर्नुपर्छ कि मेरो इन्ट्रेस्ट चाहिँ मैले फर्स्ट कुरा चाहिँ फाइन्ड आउट गर्न सकेको हुँदैन। सो पहिला चाहिँ भिज्न दिनु पऱ्यो, सबै कुरा चाहिँ टेस्ट गर्न दिनु पऱ्यो, बल्ल त यो स्वाद ठिक छ, म यो फलो गर्छु, यो खान्छु भनेर चाहिँ चुज गर्न पाइयो नि त। यदि मलाई नै थाहा छैन कि त्यो टेस्ट कस्तो हुन्छ, पछि गएर त्यो पाकेकै छैन, मैले त्यो नपाक्दैखेरि चाहिँ म त्यो खान्छु। जस्तै अहिले मैले देखेँ, के देखेँ भन्दाखेरि र फुडहरू छन्, त्यो र फुडहरूलाई चाहिँ मैले यो खान्छु, यो मात्रै खान्छु भने अनि त्यसलाई पकाउन दिएँ अथवा त्यही अनुसार पाक्दै गयो, त्यसकै रेसिपीमा बन्दै गयो, बट अरू रेसिपीहरू चाहिँ तपाईँलाई त्यतिखेर मन परेको थिएन अरे त्यो बेलामा, तर पछि बनिसकेपछि चाहिँ त्यो राम्रो हुनसक्छ, त्यसले त्यो राम्रो टेस्ट दिनसक्छ र त्यो बेनिफिसियल फर हेल्थ पनि हुनसक्छ। सो त्यसको अरू एडभान्टेज हुनसक्छ। अहिलेको क्षणिक कुरालाई हेरेर चाहिँ पछिको डिसाइड गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि धेरै कुरा छुट्टिन सक्छ। सो यो इन्ट्रेस्ट एकापट्टि हुनसक्छ। सो फर्स्ट थिङ चाहिँ इन्ट्रेस्ट पोइन्ट आउट गर्नुको लागि पनि जेनरल सब्जेक्टहरू हाल्नु जरुरी छ। नेक्स्ट भनेको चाहिँ के भन्दाखेरि जेनरल हाल्नेको, जेनरल सब्जेक्ट पढाउनुको एउटा रिजन त्यो भयो। अर्को भनेको चाहिँ प्लस नेटवर्किङ भने जस्तै तपाईँले फुटबल खेल्नु छ भनेदेखि तपाईँ फुटबल मात्रै जानुभयो भनेपछि के हुन्छ भने तपाईँलाई पछि गएर एडभोकेट चाहिएला आफूलाई होइन, अलिक प्रोफेसनल भइसकेपछि। सो अनि त्यसपछि अब एकाउन्टेन्ट चाहिएला त्यो आफ्नो एडिट गर्नको लागि, प्लस त्यसपछि आफ्नो चाहिँ तपाईँले एप्लिकेसनहरू बनाउनु पर्ला, कसैसँग डिल गर्नु पर्ला, तपाईँलाई म्यानेजर चाहिएला होइन, आफ्नो personal manager. For example Sandeep लामिछानेको manager Raun Shivakoti, उसले चाहिँ उसको सेड्युलहरू ह्यान्डल गरिदिनेदेखि लिएर त्यसपछि म्याचहरू चाहिँ कुन जस्तै सिजन जस्तै डिफ्रेन्ट फ्रेन्चाइज लिगहरू खेल्नको लागि चाहिँ अब उसले चाहिँ आफ्नो प्र्याक्टिसमा बिजी हुन्छ, प्लस उसलाई चाहिँ के हो भन्दाखेरि अब टाइम नहुनसक्छ र त्यो हरेक कुरा सेड्युल गर्ने, म्यानेज गरिदिने, त्यसपछि डिल गर्ने, त्यसपछि होइन, त्यसपछि कन्ट्र्याक्टहरू मिलाउने, यिनी कामहरू चाहिँ कसले गर्छ, सो म्यानेजरले गर्छ। सो तपाईँलाई म्यानेजर चाहिएला पछि गएर। अनि त्यसपछि तपाईँ प्लेयर हुनुहुन्छ, तपाईँको घरमा चाहिँ जस्तै अब डाइटिसियन चाहिएला, न्युट्रियन्ट्स त्यही अनुसारको चाहिएला, अनि त्यसपछि फिजियो अथवा पर्सनल डक्टर तपाईँले राख्नु पर्ला। त्यो हिसाबले तपाईँले जस्तै सुरुदेखि नै जेनरल इन्भाइरोमेन्टमा पढ्नुभयो भनेदेखि तपाईँलाई आफ्नो एउटा जेनरल नलेज नै हुन्छ। प्लस अर्को भनेको चाहिँ you build a network अथवा चाहिँ एउटा बोन्डिङ हुन्छ नि, फ्रेन्डसँगको बोन्डिङ हुन्छ, पछि गएर त डाइभर्स अब छुट्टिन सक्छ। सो हामी पनि पढ्दाखेरि हामी सबैको एसएलसीसम्म पढ्दाखेरि धेरै साथीहरू थिए, उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड चुज गरे, उनीहरू आफ्नो ठाउँमा अहिले एक्सपर्टाइज डेभलप गरिरहेछन् अथवा एक्सपर्ट हुँदै गइरहेको छन्। So it's some stand of time हाम्रो एसएलसीको साथीहरू, प्लस टूको साथीहरू अथवा ब्याचलरको साथीहरूको चुज गरेको डिफ्रेन्ट भनौँ न डिफ्रेन्ट फिल्डहरूले चाहिँ पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि त्यो नेटवर्क चाहिँ ग्रो हुन्छ, त्यो नेटवर्क चाहिँ बन्डिङ भइरहेको हुन्छ र हामीले चाहिँ त्यसमा चाहिँ त्यो नेटवर्क युज गरेर पछि चाहिँ भनौँ न त्यही नेटवर्कबाट चाहिँ हामीले म्यानेज गर्न सक्छौँ आफ्नो पछि आफ्नो चाहिने रिक्वायरमेन्टहरू त्यहाँबाट चाहिँ, अथवा त्यहाँबाट सजेसन लिन सक्छौँ। सो त्यहाँबाट रिफरेन्स लिन सक्छौँ। So we can consult with them. अनि अहिले पछि गएर रिसर्च गरेर राम्रो मान्छे पाउला नपाउला आफ्नो ठाउँमा छ र हामीले आफूलाई चाहिने जति सबै राम्रो मान्छे नपाउन सक्छ। सो फ्रेन्ड भइसकेको छ भने चाहिँ he could suggest, अब उसले डाइरेक्टली हेल्प गर्न नसक्ने उसले सजेस्ट गर्न सक्छ। सो हामीले यो खालको नेटवर्किङ पनि डेभलप गर्नको लागि पनि जेनरल एजुकेसन एउटा प्लस एउटा इम्पोर्टेन्ट छ है। त्यसपछि अर्को भनेको चाहिँ अर्को के को लागि इम्पोर्टेन्ट छ भनेको चाहिँ मैले भने जेनरल अब पोइन्ट आउट आफ्नो इन्ट्रेस्ट केमा हो भनेर पोइन्ट आउट गर्नु पऱ्यो फर्स्टमा, अनि बल्ल मात्रै उसले आफैले सेल्फ चुज गर्नु पाउनु पऱ्यो। अरू कसैको इच्छामा जस्तै प्यारेन्टले त एउटा कुरा बनाउन चाहला अरे, तर पछि गएर उसको इन्ट्रेस्ट डाइभर्ट हुनसक्छ, त्यो पछि फिल्ड चेन्ज गर्न चाहिँ गाह्रो होला। त्योभन्दा पहिल्यै चाहिँ बेसमा चाहिँ एउटा जेनरलाइज बेस बनेपछि चाहिँ के हुन्छ भन्दाखेरि पछि फिल्ड चेन्ज गर्न नि सजिलो भयो, आफ्नो इन्ट्रेस्ट नै पोइन्ट आउट हुन्छ त्यो जेनरलाइज हेर्दाखेरि चाहिँ। सो यो चाहिँ के हुनुपर्छ भन्दाखेरि क्लियर हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि प्लस अर्को भनेको चाहिँ जस्तो हामीले केही कुरा पढाउँदाखेरि अथवा हामीले सिलेबस त डेभलप गऱ्यौँ, बट त्यो कहाँ इम्प्लिमेन्ट हुन्छ, के को लागि युज हुन्छ, त्यो कुरा पनि क्लियर बनाउनुपर्छ। सो that स्टुडेन्टलाई पनि केही मोटिभेसन होस्, प्लस टिचरलाई पनि केही मोटिभेसन होस्। अब टिचरलाई नै थाहा हुन्न यो कहाँ गएर इम्प्लिमेन्ट हुन्छ, यतिकै गएर डाइरेक्ट पढाइदिएको छ, घोकेर गएर पढाइदिएको छ, नोट देखाइदिएको छ, त्यही अनुसार रटाएको छ, त्यो that is not good. अनि त्यसको लागि चाहिँ पछि गएर चाहिँ कहाँ एप्लाई हुन्छ, कहाँ चाहिँ जेनरल लाइफमा अथवा टेक्नोलोजिकल कुराहरूमा केमा इम्प्लिमेन्ट भइरहेको छ। फर इक्जाम्पल म्याथमेटिक्स पढाइरहेछ भने म्याथमेटिक्सको सर्टेन कुराहरू जस्तो अल्जेब्रा कहाँ इम्प्लिमेन्ट हुन्छ पछि गएर, जस्तै हामी अप्सनल म्याथमेटिक्स पढाइरहनु भएको छ भनेदेखि अब त्यो स्लोप इन्टरसेप्ट फर्महरू पछि कहाँ गएर कहाँ इम्प्लिमेन्ट हुनसक्छ, भेक्टर फर्महरू होइन, त्यो सर्कलहरू कहाँ गएर इम्प्लिमेन्ट हुनसक्छ, जस्तै अब त्यो इन्ट्रेस्ट जगाउनुको लागि त्यसको इम्प्लिमेन्टेसन पार्ट कहाँ हो भनेर अब यसलाई यसमा भन्ने हो भने त छुट्टै नयाँ एपिसोड अथवा चाहिँ धेरै लामो नै हुन्छ। प्लस त्यो इम्प्लिमेन्टेसन चाहिँ जस्ट कहाँ कहाँ गएर हुन्छ, जस्तै गेम डेभलपमेन्टमा चाहिँ हुन्छ कि अथवा गेम डेभलपमेन्टमा त्यो सर्कलहरू आर्कहरू अथवा डिजाइन गर्ने कुरामा हुन्छ कि होइन। अनि म्याथमेटिक्सको कुरा क्या डिफ्रेन्ट पछि गएर क्यालकुलेसन अथवा चाहिँ एकाउन्टिङ सफ्टवेयरहरू डेभलप गर्नको लागि हुन्छ कि अथवा चाहिँ डिफ्रेन्ट सेपहरू डिजाइन गर्न सफ्टवेयरहरू डिजाइन गर्नको लागि केमा इम्प्लिमेन्ट हुन्छ गेम होइन। अनि त्यसपछि यसको इम्प्लिमेन्टेसन पार्ट पनि पढाउनुभन्दा पहिला चाहिँ त्यो अब्जेक्टिभ त हुन्छ, बट त्यो अब्जेक्टिभ is not clear स्टुडेन्टलाई पनि टिचरलाई पनि। सो त्यो अब्जेक्टिभ चाहिँ क्लियर भएर चाहिँ पढाउँदाखेरि चाहिँ प्लस टिचरले नै इन्जोय गर्नु सक्छ and student can enjoy as well. अनि बोथ दुईतिर दुई साइड भनौँ न, student teacher plus guardians plus school अनि कम्युनिटी, त्यसपछि गएर नेसन, पछि गएर वर्ल्डको लागि नै भन्दाखेरि क्रिएटिभ पिपुलहरू त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ पढ्ने कुरा पनि, प्लस इन्जोएबल पनि भयो। सो यो इन्ट्रेस्ट पनि क्रिएट भयो, यसले गर्दाखेरि चाहिँ अलिक मजाको हुन्थ्यो इन्भाइरोमेन्ट। र यो चाहिँ हाम्रो शिक्षण तरिका, शिक्षण प्रवृत्ति भनौँ न, जुन टेक्निक छ नि त्यो पनि इम्प्रुभ हुन्थ्यो र इम्प्रुभ अल्टिमेटली हामी सबै चाहिँ विन विन पोजिसनमा विन विन स्टेटमा पुग्थ्यौँ। So this could be valid logic. मलाई लागेको कुरा चाहिँ यति हो। सो मैले अहिले केही अरू कुरा सम्झिनँ, पछि गएर चाहिँ केही सम्झेँ भने I will add to it. अनि प्लस अब इम्प्लिमेन्टेसनको कुराहरू चाहिँ म नेक्स्ट एपिसोडमा possibly mathematics, why we need to study mathematics, अनि प्लस अहिले चाहिँ अहिलेको सिलेबसमा चाहिँ the people who are developing those syllabus or curriculum are adding it on optional subject, अनि त्यसपछि किन एड गरेको होला, त्यसपछि प्लस अथवा पढ्दै नपढ्दै हुने, प्लस यो हाम्रो ग्रेडिङ सिस्टमहरू। सो त्यसकोमा चाहिँ म रिसर्च गरेर नेक्स्ट एपिसोडहरूमा I will come on that. But having said that, मैले आफ्नो लजिक त दिएँ, प्लस मेरो लजिक पनि भ्यालिड नहुनसक्छ, मेरो रिसर्च पनि पुगेको नहुनसक्छ। So you could have your own opinion. त्यो ओपिनियन चाहिँ behind that opinion why that is valid, why you think that is valid, so why that should be implemented भन्ने कुरा चाहिँ छ भनेदेखि you can comment it out. So those people reading it or following it after this video is published, र पछि चाहिँ यो कसैले चाहिँ रिफरेन्स अथवा रिसर्चको लागि कसैले युज गरिरहेको छ भने सो those पिपुलको लागि चाहिँ के भन्नु भन्दाखेरि हेल्प हुनसक्छ। सो के आएको छ मनमा, if you are following or if you are watching me, यो चाहिँ if you are listening me, then if you have resource then comment it out. त्यसले चाहिँ पछि कसैलाई चाहिँ रिसर्च गरिरहेछ अथवा केही गरिरहेछ भनेदेखि त्यतिखेर चाहिँ हेल्प हुनसक्छ एज अ रिफरेन्स। सो कसैले यसलाई रिफरेन्स मानेर चाहिँ केही भ्यालिड लजिकहरू निकाल्न सक्छ अथवा चाहिँ कहीँ पुर्याउन सक्छ सम्बन्धित निकायमा, करिकुलम डेभलपमेन्ट अथवा केसैमा केही रिफरेन्स दिन सक्नु होला। बट I don't hope, मैले चाहिँ त्यति धेरै एक्सपेक्टेसन राखेको छैन। मैले चाहिँ जस मलाई मनमा आयो, रातिको बेला हो अनि निन्द्रा लागेन, अनि so I just started recording अनि त्यही कुरा चाहिँ पब्लिस गर्दैछु। सो आजको लागि चाहिँ I think I should end up here and stop here, and thanks for having me, and see you on next episode. Okay, thank you.